नमस्कार, स्वागत छ यहाँहरूलाई। आज हामी पर्दा पछाडिकी हिरोइन, मात्र 13 वर्षकी जादुमय स्वरकी धनी समीक्षा अधिकारीको विषयमा कुरा गर्न गइरहेका छौँ। कास्की पोखरामा जन्मेकी उनी कक्षा 8मा अध्ययनरत छिन्। स्वरले जो कोहीलाई मन्त्रमुग्ध बनाइदिन सक्छिन्। बोल्दा थोरै लजाए जसरी सुस्तरी मिठो आवाजमा बोल्नु उनको विशेषता हो। नाइ नभन्नु ल 5मा कहाँ आउँछ र घुमेर यो बालापनको उमेरमा पहिलोपटक आवाज दिएकी उनी पर्दा पछाडिकी हिरोइनको रूपमा छाएकी छिन्। पर्दा अगाडि भने अनुभवसँग सेडृना शर्मा देखिएकी थिइन्। नम्र बोल्ने सेड्रिनाको पनि खुब चर्चा हुने गरेको छ। संसारमा समीक्षाको जे जसरी चर्चा भइरहेको छ, यस विषयलाई हेर्ने हो भने, उनको प्रतिभालाई हेर्ने हो भने उनले भविष्यमा धेरै सम्भावना बोकेकी छिन्। रूपमा पनि कम छैनन् उनी। यदा कदा उनको रूप पनि सेड्रिनाको भन्दा कम छैन। यसै सन्दर्भमा यदि त्यस्तो समय आयो, त्यस्तो माग आयो र उनलाई अनुभवसँग स्क्रिन सेयर गर्न दिइयो भने अनुभवको छनौटमा पर्छन् कि पर्दैनन् भन्ने प्रश्न यहाँ आउन सक्छ। यदि सेडृना र समीक्षालाई राखेर दुईजना मध्ये एकजना उनको अपोजिट रोलमा खेल्न लगाइयो भने के गर्लान् त अनुभवले? त्यो त समय आएसँगै थाहा हुनेछ। यदि समयले मागेमा थाहा हुनेछ। तपाईको विचारमा भने अनुभवको जोडी हुन को सुहाउला? अनुभवलाई कसको जोडी बनाउँदाखेरि राम्रो देखिएला? कमेन्ट गर्नुहोला। तपाईहरू हेर्दै हुनुहुन्छ टङ्क चौलागाई पोएट्री। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी सहयोग गर्नुहोला भन्दै आजलाई बिदा हुन्छौँ। धन्यवाद। हेर्दै गर्नुहोला टङ्क चौलागाई पोएट्री। धन्यवाद।